सौर्यमण्डलमा 8 ग्रहहरू छन्। Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus र नेप्च्युन। आज हामी कुरा गर्न गइरहेका छौँ मर्करी अर्थात् बुध ग्रहको बारेमा। यो भिडियो सुरु हुनभन्दा पहिला यदि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा भएको नोटिफिकेसन बेल पनि दबाउन नभुल्नुहोला। मर्करीको तापक्रम अर्थात् टेम्परेचर कति छ? मर्करीको भाग जो सूर्यतर्फ फर्किएको छ त्यस भागमा तापक्रम लगभग 430 डिग्री सेल्सियससम्म हुन्छ र त्यति तापक्रममा टिन र लिड जस्ता धातुहरू पनि पग्लिन्छन्। तर मर्करीको त्यो भाग जो सूर्यतर्फ फर्किएको हुँदैन त्यस भागमा तापक्रम -185 डिग्री सेल्सियससम्म पुग्छ। सर्फेस अफ मर्करी अर्थात् मर्करीको सतह। बुध ग्रहको सतहमा धेरै क्र्याटर्सहरू छन्। क्र्याटर्स भन्नाले सामान्य अर्थमा कचौराको आकारमा ठुला ठुला खाडलहरू बुझिन्छ र बुध ग्रहमा त्यस्ता ठुला ठुला खाडलहरू धेरै छन् र ती क्र्याटर्सहरू प्रायःजसो एस्टेरोइड अर्थात् उल्काको ठक्करमा बनेका हुन्छन्। मर्करीको अर्बिट। मर्करीको अर्बिट अन्य ग्रहहरूभन्दा धेरै फरक छ। फरक यो छ कि अरू ग्रहको अर्बिट सर्कुलर हुन्छ भने मर्करीको अर्बिट ओभल सेपको हुन्छ। कति ठुलो छ त मर्करी? मर्करी अर्थात् बुध ग्रह सौर्यमण्डलकै सबैभन्दा सानो ग्रह हो। यो ग्रह पृथ्वीको तुलनामा निकै सानो छ। मर्करीको व्यास अर्थात् डायमिटर करिब 4879 किलोमिटर जति छ भने पृथ्वीको डायमिटर करिब 12,740 किलोमिटर जति छ। डेन्सिटी अफ मर्करी अर्थात् बुध ग्रहको घनत्व। तपाईहरूलाई आश्चर्य लाग्न सक्छ कि बुध ग्रह सौर्यमण्डलको सबैभन्दा सानो ग्रह भए तापनि घनत्वको आधारमा दोस्रो बढी घनत्व भएको ग्रह हो। यसको घनत्व अर्थात् डेन्सिटी 13,593 किलोग्राम पर क्युबिक मिटर रहेको छ र सबैभन्दा बढी घनत्व भएको ग्रह हो पृथ्वी। बुध ग्रहमा कुन कुन अन्तरिक्ष यान अर्थात् स्पेसक्राफ्ट गएका छन् त? अहिलेसम्म दुईवटा स्पेसक्राफ्ट बुध ग्रहमा गएका छन्। पहिलो स्पेसक्राफ्ट थियो म्यारिनर 10। सन् 1975मा म्यारिनर 10 स्पेसक्राफ्टले बुध ग्रहमा 3 पटक परिक्रमा गरेर बुध ग्रहको लगभग आधा सतहको नक्सा बनाएको थियो। म्यारिनर 10ले बुध ग्रहको पातलो वायुमण्डलको पनि खोज गरेको थियो। सन् 2008 सालमा मेसेन्जर नामक स्पेसक्राफ्ट बुध ग्रहमा पुग्ने दोस्रो स्पेसक्राफ्ट बनेको छ। यो स्पेसक्राफ्ट मर्करीको अर्बिटसम्म नै पुगेको थियो। बुध ग्रहमा बेपी कोलम्बो स्पेसक्राफ्ट 2018 सालमा सफलतापूर्वक लन्च गरिएको थियो र यो स्पेसक्राफ्ट 2024 सालसम्म मर्करीको अर्बिटमा पुग्ने अनुसूचित गरिएको छ। चन्द्रमा जस्तो देखिने यो ग्रहको बारेमा आज मैले थोरै चर्चा गरेँ। हजुरहरू समक्ष यस्ता भिडियोहरू म ल्याइराख्नेछु। यो भिडियो मन पर्यो भने कृपया लाइक र सेयर गरिदिनु होला। भिडियो हेरेकोमा धन्यवाद।